विभिन्न प्रकारका रासायनिक प्रतिक्रियाहरूमध्ये अब म तिमीहरूलाई अम्ल क्षार प्रतिक्रियाबारे केही जानकारी गराउँदैछु। हामीले 10 कक्षामा पढ्ने चारवटा बेसिक रासायनिक प्रतिक्रियाहरूमध्ये चौथो प्रतिक्रिया अम्ल क्षार प्रतिक्रिया हो। अम्ल क्षार प्रतिक्रिया बुझ्नुभन्दा पहिले तिमीले अम्ल भनेको के हो, क्षार भनेको के हो भनेर बुझ्नु जरुरी छ। त्यसैले म यहाँ पहिले तिमीलाई अम्ल र क्षार चिनाउन जाँदैछु। चिन्नु पर्यो पहिले। अम्ल भन्नाले हामीले पहिलेदेखि थाहा पाइआएको हाइड्रोक्लोरिक एसिड, अम्ल अर्थात् एसिड, हाइड्रोक्लोरिक एसिड अनि सल्फ्युरिक एसिड, त्यसै गरेर nitric acid, carbonic acid, acetic acid, यिनीहरू अम्लहरू हुन्। अम्लमा हाइड्रोजन हुन्छ र यिनीहरू पानीमा घुलनशील हुन्छ र पानीमा डिजल्भ हुँदा यिनीहरूले हाइड्रोजन आयन दिन्छ। यो बारेमा हामी अम्ल क्षार लवण भन्ने अर्को च्याप्टरमा डिटेलमा स्टडी गर्नेछौँ। तर यहाँ हामीले अम्ल चिन्न खोजेको मात्रै हो। Hydrochloric acid, sulphuric acid, nitric acid, carbonic acid, acetic acid, यिनीहरू अम्लका उदाहरणहरू। त्यसै गरेर क्षार भन्नाले पनि के हो भन्दा क्षार भनेको अङ्ग्रेजीमा यसलाई बेस भनिन्छ। बेस भनेको मेटलको अक्साइड, मेटलको अक्साइड भने जस्तै भनौँ क्याल्सियम अक्साइड, त्यसै गरेर म्याग्नेसियम अक्साइड, त्यसै गरेर सोडियम अक्साइड। यहाँ चाहिँ मैले किन 2 लेखेँ? अक्सिजनको भ्यालेन्सी 2, सोडियमलाई सोडियमको 1 दिनु परेन, तर यहाँ चाहिँ लेखिने किन? म्याग्नेसियमको पनि भ्यालेन्सी 2, अक्सिजनको पनि 2, equal valency no exchange, यहाँ पनि त्यही। मेटलको oxide, calcium oxide, magnesium oxide, sodium oxide, potassium oxide, यिनीहरू योदेखि बाहेक पनि अन्य एल्युमिनियम अक्साइड, हैन, जिङ्क अक्साइड, यिनीहरू जति पनि मेटलको अक्साइडहरू छन् तिनीहरू क्षार हो, बेस हो। र मेटलको अक्साइड मात्रै होइन, मेटलको हाइड्रोक्साइड पनि बेस हो। जस्तै मेटलको हाइड्रोक्साइडमा सोडियम हाइड्रोक्साइड, हैन, पोटासियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड। यहाँ मैले हाइड्रोक्साइडलाई 2 दिएँ, किन दिएको भन्दा सोडियम हाइड्रोक्साइडमा चाहिँ valency 1 1 equal valency no exchange, पोटासियमको 1, हाइड्रोक्साइडको valency 1 equal valency no exchange. तर यहाँ क्याल्सियमको भ्यालेन्सी 2, हाइड्रोक्साइडको भ्यालेन्सी 1, 1 दिनु परेन क्याल्सियमलाई, क्याल्सियमको 2 यता दिनु पर्यो। त्यसैले मैले यहाँ अणुसूत्र लेख्दाखेरि CaOH2 लेखेँ। त्यसै गरेर म्याग्नेसियम हाइड्रोक्साइड, यिनीहरू सबै मेटलको अक्साइडहरू पनि क्षार हुन्, बेस हुन्। मेटलको हाइड्रोक्साइडहरू पनि बेस हुन्। एउटा एक्सेप्सन छ, त्यो एक्सेप्सन भनेको अमोनियम हाइड्रोक्साइड। यो मेटल होइन, मेटल जस्तै व्यवहार गर्ने अमोनियम रेडिकल हो, यो रेडिकलको हाइड्रोक्साइड पनि बेस हो। यसरी अम्ल र क्षार चिनेपछि अब हामी अम्ल क्षार प्रतिक्रियालाई परिभाषित गर्न सक्छौँ। यसरी अम्लले क्षारसँग प्रतिक्रिया गर्दा तटस्थ यौगिक लवण र पानी बन्दछ। यो प्रतिक्रियालाई अम्ल क्षार प्रतिक्रिया भनिन्छ। मैले यहाँ तटस्थ यौगिक किन भने भन्दा यो अब जुन बन्छ लवण र पानी रासायनिक प्रतिक्रिया पछि बन्ने लवण र पानीमा न त अम्लको गुण हुन्छ न त क्षारको गुण हुन्छ, त्यसैले यसलाई तटस्थ भन्न पुगेको। अब हामी उदाहरण लियौँ। यिनीहरू हामीले अम्ल र क्षार चिन्यौँ मात्रै, रासायनिक प्रतिक्रिया त हामीले अझ लिइसकेका छैनौँ। जस्तै हाइड्रोक्लोरिक एसिड र सोडियम हाइड्रोक्साइड। अब यिनीहरू बीचमा रियाक्सन हुँदा के बन्छ भनेर कुनै प्रश्न आयो हैन। हाइड्रोक्लोरिक एसिड र सोडियम हाइड्रोक्साइड बीच रियाक्सन हुँदा के बन्दछ, उत्पादित पदार्थ के हुन्छ र यो कुन प्रकारको रासायनिक प्रतिक्रिया हो चिन्नु पर्यो र लेख्नु पर्यो भने हाइड्रोक्लोरिक एसिड हामीले पहिले नै कण्ठ पारेका छौँ, यसको अणुसूत्र HCl हो। सोडियम हाइड्रोक्साइडको कण्ठ पारेको होइन, सोडियमको Na लेख्छौँ, हाइड्रोक्साइड OH लेख्छौँ, सोडियमको 1, हाइड्रोक्साइडको valency 1, equal valency no exchange भन्छौँ। अब परिभाषाले नै बताइसकेको छ कि यो रासायनिक प्रतिक्रिया अम्ल क्षार प्रतिक्रियामा लवण र पानी बन्छ। अम्ल चिनियो सिधै एसिड नै लेखाएको छ, क्षार चिनियो कसरी? मेटलको हाइड्रोक्साइड, मेटलको हाइड्रोक्साइड चाहिँ क्षार हो। अब बन्छ के? यहाँ लवण बनाउने, यहाँ पानी लेख्ने। पानी पहिले मैले लेखेँ H2। अब लवण कसरी बन्छ? एसिडको हाइड्रोजनलाई यो जुन बेस छ, बेसको अगाडिको मेटालिक पार्टले हटाउँछ, सोडियमले हाइड्रोजनको ठाउँ लिन्छ। यसको मतलब सोडियम अनि हाइड्रोजनलाई हटाएर सोडियम क्लोराइड हुने भयो। सोडियमको भ्यालेन्सी 1, क्लोरिनको valency 1, equal valency, no exchange. यो हामीले करेक्ट मोलिकुलर फर्मुला लेख्यौँ। अब यसको नाम सोडियम हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइड। अब अर्को बनेको के भन्दा पानी बन्यो। यसरी यो एउटा अम्ल क्षार प्रतिक्रियाको उदाहरण हो। अम्लले क्षारसँग रासायनिक प्रतिक्रिया गरेर लवण र पानी बन्यो। त्यसो भने यो परिभाषाले दिएको कुरा हामी सम्झनाको लागि यसो लेख्न सक्छौँ, अम्ल प्लस क्षार अथवा एसिड प्लस बेस गिभ्स लवण, जसलाई हामी सल्ट भन्छौँ, लवण प्लस पानी। अम्ल क्षार प्रतिक्रियाको जहिले पनि यो प्रतिक्रियारत पदार्थ अम्ल र क्षार हुन्छ भने जहिले पनि उत्पादित पदार्थ लवण र पानी हुन्छ। अब एउटा अर्को एक्जाम्पल पनि लिउँ, जस्तै सल्फ्युरिक एसिड, सल्फ्युरिक एसिड, यदि सल्फ्युरिक एसिडले अमोनियम हाइड्रोक्साइडसँग रियाक्सन गर्छ भने बन्छ के? यसलाई शब्द समीकरण पुरा गर्नुभन्दा पहिले म तिमीहरूलाई सूत्र समीकरण लेख्ने सजेसन दिन्छु, अनि हामी शब्द समीकरण सिधै पुरा गर्न सक्छौँ। सल्फ्युरिक एसिड कण्ठ पारेको H2SO4 सबलाई थाहा छ, प्लस अमोनियम हाइड्रोक्साइड हामीले कण्ठ पार्नु पर्दैन, अमोनियम NH4 लेख्छौँ, हाइड्रोक्साइड OH लेख्छौँ, अमोनियमको भ्यालेन्सी 1, हाइड्रोक्साइडको 1, इक्वल भ्यालेन्सी, नो एक्सचेन्ज। अब हामीले चिनिसक्यौँ यो एसिड हो, यो बेस हो, किनभने मेटलको अक्साइड, मेटलको हाइड्रोक्साइड र अमोनियम हाइड्रोक्साइड बेस हो। यो ammonium hydroxide base acid base रियाक्सनमा बन्छ के? लवण र पानी। यहाँ मैले लवण बनाउने ठाउँ राखेँ, यहाँ मैले पानीको फर्मुला लेख्थेँ, मोलिकुलर फर्मुला H2। लवण कसरी बन्छ? एसिडको हाइड्रोजनलाई बेसको अगाडिको पार्ट जसले मेटल जस्तै व्यवहार गर्छ वा मेटल नै हो, यहाँ अमोनियम मेटालिक पार्ट हो, यसले हाइड्रोजनलाई हटाउँछ। NH4 अनि पछाडि SO4, ammonium valency 1, sulphate valency 2। सल्फेटको valency अमोनियमलाई दिँदा ब्राकेट राखेर दिएँ। अब यसलाई सन्तुलित सूत्र समीकरण लेख्दा अक्सिजन 1, यहाँ अक्सिजन 1, सल्फेट म छुट्टै गर्छु, सल्फेट सल्फेट ढिक्का ढिक्कै भएकोले अक्सिजन 1, अक्सिजन 1, हाइड्रोजन 2, यहाँ हाइड्रोजन म छुट्टै गर्छु, अमोनियमलाई छुट्टै गर्छु, हाइड्रोजन 2, हाइड्रोजन 1 र हाइड्रोजन 2, यहाँ लेफ्ट ह्यान्ड साइडमा हाइड्रोजन 1 र 2 ले 3 भयो, उहाँ 2 छ। त्यसैले यो बिजोडी रहेछ, यसलाई मैले जोडी बनाएँ, 2 र 2 ले 4 भयो, यहाँ 2 राख्दा हाइड्रोजन मिल्यो, अक्सिजन दुईटा छँदैछ, अमोनियम पनि दुईटा मिल्यो, सल्फेट पनि एउटा मिल्यो। बनेको पदार्थ के हो? एमोनियम सल्फेट, अमोनियम सल्फेट र अर्को बनेको चिज पानी हो। यसरी कुनै पनि अम्ल क्षार प्रतिक्रियामा अम्लले क्षारसँग प्रतिक्रिया गर्दा लवण र पानी बन्दछ। यो रासायनिक प्रतिक्रियालाई न्युट्रलाइजेसन रियाक्सन पनि भनिन्छ। कारण के भने जुन बनेको लवण र पानी छ तिनीहरूमा अम्लको पनि गुण छैन, क्षारको पनि गुण छैन, तिनीहरू तटस्थ हुन्छन्। त्यसैले यसलाई न्युट्रलाइजेसन रियाक्सन पनि भनिन्छ।